केपी शर्मा ओलीले अब 6 वर्षसम्म चुनाव लड्न नपाउने गरी कानुन बन्दैछ। देशमा आगजनी र तोडफोड हुँदा नेपाली सेना किन मुकदर्शक बन्यो? जेन–जी आन्दोलनमा घाइतेको उपचार गर्न गएका रासोपा सांसददेखि नक्खु जेल ब्रेकमा रवि लामिछानेसम्म कसरी तानिए? राष्ट्रिय मानव अधिकार आयोगको एउटा सनसनीपूर्ण प्रतिवेदनले नेपालको राजनीति र सुरक्षा संयन्त्रमा भूकम्प ल्याइदिएको छ। राष्ट्रिय मानव अधिकार आयोगले गत वर्ष भदौ 23 गते भएको जेन–जी आन्दोलन र 24 गते भएको आगजनी तथा तोडफोडको विस्तृत अनुसन्धान प्रतिवेदन सार्वजनिक गरेको छ। आयोगको प्रष्ट निष्कर्ष छ, 23 भदौमा मानव अधिकार उल्लङ्घन भयो भने 24 भदौमा पूर्व योजना अनुसार सङ्गठित अपराध। यस घटनाको मुख्य कारक तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई ठहर गरिएको छ। सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने ओली सरकारको जिद्दी र समयमै सुरक्षा निर्णय लिन नसक्दा देशले ठूलो क्षति बेहोर्नु परेको आयोगको निष्कर्ष छ। आयोगले तत्कालीन प्रधानमन्त्री ओली, गृहमन्त्री रमेश लेखक र सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङमाथि मुद्दा चलाउन सरकारलाई सिफारिस गरेको छ। यति मात्र होइन, उनीहरूलाई लक्षित गर्दै 6 वर्षसम्म चुनाव लड्न नपाउने र 3 वर्षसम्म विदेश भ्रमणमा जान नपाउने पश्चातदर्शी कानुन बनाएर विशेष अदालतबाट कारवाही गर्न भनिएको छ। मानव अधिकार उल्लङ्घनमा राजनीतिक नेतृत्व मात्र होइन, सुरक्षा निकायका प्रमुखहरू पनि जिम्मेवार देखिएका छन्। आयोगले नेपाल प्रहरीको तत्कालीन आइजिपी चन्द्र कुबेर खापुङ, सशस्त्र प्रहरीका राजु अर्याल र अनुसन्धान विभागका हुतराज थापालाई भविष्यमा कुनै सरकारी जिम्मेवारी नदिने गरी कारवाही गर्न सिफारिस गरेको छ। तर सबैभन्दा ठूलो र गम्भीर प्रश्न नेपाली सेनामाथि उठेको छ। 24 भदौमा देशका मुख्य संरचना संसद भवन, सर्वोच्च अदालत र सिंहदरबारमा आगजनी हुँदा सेना ब्यारेकभित्रै मुकदर्शक बनेको आयोगको ठहर छ। प्रमुख जिल्ला अधिकारीले सहयोग माग्दा पनि सेना नआएको र राति 10 बजे सरकारको औपचारिक निर्णय बिनै सेना सडकमा निस्किएको विषयलाई आयोगले शङ्कास्पद मानेको छ। यस विषयमा प्रधान सेनापति अशोक राज सिग्देललाई सचेत गराउन सिफारिस गरिएको छ। यो प्रतिवेदनले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा भित्र भने ठूलो हलचल ल्याएको छ। आयोगले रासोपा सभापति रवि लामिछाने सहित 17 जना सांसदमाथि अनुसन्धान गर्न भनेको छ। 24 भदौमा रवि लामिछाने नक्खु कारागार पुगेको र त्यसपछि बन्दीहरू जेल तोडेर भागेको घटनामा लामिछानेको संलग्नताबारे अनुसन्धान गर्न सिफारिस गरिएको छ। यसैगरी डाक्टर तोसीमा कार्की, मनिष झा, हरि ढकाल, सोम शर्मा लगायतका सांसदको भूमिका पनि शङ्कास्पद भन्दै छानबिनको दायरामा राखिएको छ। साथै पूर्व प्रधानमन्त्री सुशीला कार्की, पूर्व मन्त्री ओम प्रकाश अर्याल र जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले आन्दोलनलाई उत्तेजित बनाउने अभिव्यक्ति दिएको भन्दै उनीहरूमाथि पनि छानबिन गर्न भनिएको छ। यता सिफारिसमा परेका रासोपा सांसद र अभियन्ताहरूले भने कडा आपत्ति जनाएका छन्। डाक्टर तोसीमा कार्कीले आफू चिकित्सकको हैसियतले घाइतेको उपचार गर्न अस्पताल गएको बताउँदै मानव बचाउन जानेलाई नै अपराधीकरण गर्न खोजिएको गुनासो गरेकी छन्। त्यस्तै अभियन्ता रक्षा बमले बयानको मौका समेत नदिई नाम मुछिएको बताएकी छिन्। अब प्रश्न उठ्छ, के यो प्रतिवेदन कार्यान्वयन होला त? मानव अधिकार आयोग ऐन अनुसार सरकारले 3 महिनाभित्र यो सिफारिस कार्यान्वयन गरी आयोगलाई जानकारी दिनुपर्छ। कानुनविदहरूका अनुसार यो प्रतिवेदनलाई सरकारले बेवास्ता गरे अन्तर्राष्ट्रिय मञ्चहरू र संयुक्त राष्ट्रसङ्घमा नेपालको छवि गम्भीर रूपमा बिग्रिनेछ। तर अपराध भइसकेपछि नयाँ कानुन बनाएर कारवाही गर्ने आयोगको सिफारिस भने संविधान सम्मत नहुने र यसले नेताहरूलाई उन्मुक्ति दिने बाटो खोल्न सक्ने आशंका केही कानुनविदले गरेका छन्। आयोगको इतिहासमै पहिलो पटक यति उच्च तहका राजनीतिक नेतृत्व र सुरक्षा प्रमुखलाई कारवाहीको सिफारिस भएको छ। के सरकारले यो प्रतिवेदन कार्यान्वयन गरेर दण्डहीनताको अन्त्य गर्ला या विगतका प्रतिवेदन जस्तै यसलाई पनि डस्टबिनमा फालिएला? यो भने हेर्न बाँकी नै छ।